आधिकारिक हो है।
हो, ल Thank you sir, खुसी लाग्यो आज पहिलोचोटि हजुरले यसरी परिचय होइन आफ्नो तपाईँको परिचय के हो भनेर चाहिँ माग्नु भयो कि खुसी लाग्यो एकदमै।
ल धन्यवाद।
यो हुनु पनि पर्छ होइन।
यो ज्येष्ठ नागरिक पार्क बन्दैछ। अब सुरु सुरुमा काम हुँदाखेरि चाहिँ अब त्यहाँ यस्तो गर्दाखेरि के होला र कसो होला भनेर मान्छे भन्थे। अब सुरुमा हो पनि जस्तो लाग्थ्यो।
ओहो,
मन पर्यो के भने निरन्तरता कि उहाँको नि असाध्यै निरन्तरता र अब अथक प्रयास, यसलाई सही अर्थमा अथक भनिन्छ कि थाकेको देखिन्न।
थाकेको।
उहाँ आफू स्वयं पनि थाक्नु भएको छैन र तपाईँ हामी जस्तो धेरैलाई पनि उहाँले थाक्न दिनुभएको छैन। त्यो पद बेगाजीको त्यो उपप्रमुख हो, उपमेयर होइन।
ओहो, सही,
उपमेयर हिजो शब्द हो, त्यो हामीले ख्याल गर्नु पर्यो। हामीले बोल्दाखेरि आफ्नो भाषालाई माया गर्नु पर्यो।
सही सही।
तर कार्यकर्तासँग गयो उहाँ पुरा हाकिम, पुरा दबङ्ग स्टाइलले के हो तपाईँको, के कसो कसो, ल ल एकछिन है एकछिन है एकछिन है, अनि झसक्क हुन्छ नि त मन। यही मान्छे हो, हिजोसम्म म नाचेको गाएको, मैले सहयोग पनि गरेको, सबै कुरा गरेको, यही मान्छेले अहिले मसँग यसरी व्यवहार गर्ने भन्ने त हुन्छ।
मनमा छसै जान्छ।
म पनि उहाँलाई हेर्दाखेरि म त्यही देख्थेँ कि कता कता चसक्क हुने कि एकदम नै त्यो।
त्यो व्यवहार हेर्दा
अनि त्यो सुरु सुरु मैले बुझेको थिइनँ, पछि पछि एक ठाउँ उहाँले भन्नुभएको छ, किनकि मेरो भूमिका अलग छ, यहाँ मेरो भूमिका अलगै हो होइन, त्यहाँ त म हाकिम हो, त्यहाँ त म त नगर प्रमुख हो, मैले त्यही अनुसारको चाहिँ मेरो हुनुपर्छ, होइन भने त हेपिहाल्छ यो मान्छेले, कामै हुँदैन भनेर भन्नुहुन्छ।
अलग राम्रो कुरा एकदम। र अब हामीसँग चाहिँ कार्ड भयो, हामी लगाएर चाहिँ हिँड्दैनौँ, झोलामा चाहिँ अनिवार्य बोकेर म चाहिँ हिँड्ने गर्छु। किनभनेदेखि अब होइन यतिकै अब हामीले काम गरेर हुँदैन होइन, एउटा हाम्रो परिचय छैन भने त अब है हजुरले जस्तै भोलि अरूले पनि हामीलाई होइन प्रश्न गर्नु सक्ला र यो सबैले बोकेर हिँड्नु पनि आवश्यक पनि छ कि। राम्रो सन्देश तपाईँले दिनुभयो क्या, खुसी लाग्यो हजुरलाई धेरै धेरै धन्यवाद दिँदै अब
क्यामेरा तेर्साउनु भयो होइन, पहिला म उहाँको परिचय लिन चाहन्छु कि तपाईँले बिना परिचय दिइकन क्यामेरा तेर्साउनु पाउनुहुन्न कि, तपाईँले पहिला आफ्नो परिचय
ओहो ओके,
म आइडी कार्ड पनि देखाउँछु।
देखाउनु पर्यो, देखाउनु पर्यो।
एकदम सही हो,
यो कुरा चाहिँ म राम्रो नै यहाँ स्थापित गर्न जान चाहन्छु कि म अमेरिकाबाट आएपछि होइन, म गर्नै चाहन्छु यो होइन, तपाईँले आफ्नो परिचय पहिला देखाउनु पर्ने हुन्छ होइन।
राम्रो।
ल प्रेस के अरे डाली मिडिया, ए डाली मिडिया ठिक छ।
डाली मिडिया।
दर्शकबिन, आज फेरि पनि हामी आइसकेका छौँ ज्येष्ठ नारी पार्कमा र यहाँ चाहिँ हिजो जस्तै आज पनि दिदीबहिनी काम गरिरहनु भएको छ र हिजो जस्तै आज पनि चर्के घाम लागिरहेको छ है, हामी देख्न सक्छौँ। र आज चाहिँ अलिकति फरक यो बाटो चाहिँ सोलिङ गर्ने काम भएछ, यति चाहिँ अलिकति फरक देखियो, तर नि अरू भनेको चाहिँ जस्ता जस्तै हिजो जस्तो काम गरिरहनु भएको थियो आज पनि त्यस्तै काम गरिरहनु भएको छ। र ज्येष्ठ नारी पार्कको यो हेर्दा हेर्दा अब निकै काम अगाडि बढिरहेको छ। यो बाटो चाहिँ गजबको हुने लाग्यो, हुनु गइरहेको छ, खुसी लाग्यो। यो बाटो चाहिँ लङ लास्टिङको हुन्छ भन्ने मलाई लाग्यो। यति राम्रो अब होइन भनेपछि चाहिँ खुसी लाग्यो, विशेष गरी बाटो देखेर चाहिँ। अनि त्यहाँ पछिबाट अरू पनि अब गजबको हुँदैछ है, कामहरू यति राम्रो राम्रो हुँदैछ, हामी देख्न सक्छौँ। सबजना यसरी खटिरहनु भएको छ। अनि यता म उमा चामलिङलाई आइसकेको छु आज फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर ज्येष्ठ नारी पार्कको अनि कामहरू के के हुँदैछ, कसो कसो हुँदैछ तपाईँहरूलाई जानकारी दिउँ भनेर आइसकेको छु। भनेदेखि यहाँ यसरी काम हुँदैछ धमाधमी। अनि सोलिङको काम चाहिँ यस्तो दामी गर्यो, बाटो पनि दामी ठिक्कको बन्यो, खुसी लाग्यो। दिदीबहिनीको काम गराइसकेको छ, हामी देख्न सक्छौँ। उहाँहरूले चाहिँ यो ढुङ्गाहरू पासिङ गर्ने काम गरिरहनु भएको छ हो। अनि फेरि तल आमाहरूको पनि हिजो जे गरिराख्नु भएको थियो त्यही गरिरहनु भएको छ उहाँहरूले। यस हिजो रामप्रसाद दाईले भन्नुहुँदै थियो क्या, दिदीबहिनीको काम चाहिँ यता पल्टा उता पल्टा यताले उताले भनेर भन्नुभएको थियो कि हिजो। हाँस्दा हाँस्दा म झन्डै भएन, तर कामै त्यही भइरहेको छ बिचरा। अब के गर्ने त, कामै त्यस्तै छ, एकैचोटि डाङ डाङ डुङ डुङ काङ काङ कुङ गर्नु मिल्दैन। अनि अब हामी फेरि हिजोकै ठाउँमा हामी जाँदैछौँ। अनि यसरी भइरहेको छ। अनि हिजोकै ठाउँमा गएर आमाहरूसँग फेरि आज पनि हल्का छोटो आमाहरूको कुरा सुनौँ। आमाहरूको कुरा सुन्नु चाहिँ गजब लाग्छ कि कस्तो नयाँ नयाँ कुराहरू उहाँहरूले भन्नुहुन्छ नि। ओहो ल, हाम्रो सर पनि भन्नुहुँदैछ। आमा हजुर नमस्कार, ल यता हाम्रो सरलाई पनि नमस्कार।
नमस्कार। ए उमाजी नमस्कार है।
मलाई Oh my God भन्नु आँटेको कस्तो चिन्दिनँ है। ल हो, खुसी लाग्यो आज सरलाई धेरै पछि प्रत्यक्ष भेट्नु पाउँदा।
पलेटी कसेर चामल खुवाउँदै हुनुहुन्छ अरे क्या, चामल र बिहा।
त्यही त चामल ए हो
चामलमा बिहा केला जस्तो भयो कि यहाँ।
धरती मातालाई मुसार्दै हुनुहुन्छ।
अह, अनि सर कहिले आउनुभयो यहाँ आज?
अब मान्छे म अलिक खतरा खतरा हो हेर्नु।
हो,
किनकि तपाईँले पहिला त आफ्नो परिचय दिनु पऱ्यो कि मलाई।
म उमा चामलिङ, उमा चामलिङ, उमा अनलाइन टिभी। तपाईँले हेरेर धेरै होइन सल्लाह सुझाव दिनुहुन्छ, खुसी लाग्छ।
तपाईँ पत्रकार हो कि युट्युबर हो?
हजुर, हजुरले जे सम्झे जे जसरी बुझ्नुहुन्छ त्यही।
तपाईँ होइन नि, होइन, नाइ मिल्दैन। तपाईँले भन्नै पर्ने हो, यो भनेर भन्नै पर्ने।
होइन होइन, अब यस्तो भन्छ कि अहिले चाहिँ पत्रकारलाई पनि युट्युबैलाई पनि युट्युबै नै त्यो भएको हुनाले गर्दाखेरि हजुरले जसरी बुझ्नुहुन्छ चाहनुहुन्छ होइन त्यसरी पनि बुझिदिँदा हुन्छ।
म के भन्दैछु भने म एउटा सर्वसाधारण नागरिक होइन, म तपाईँसँग तपाईँको परिचय माग्दैछु कि तपाईँ आफ्नो परिचय दिनै पर्ने हो।
हजुर, ओहो, हजुर हजुर, आहा,
अब किनकि यो तपाईँ र मेरो बिचको कुरा होइन, दर्शकले हेर्छन् हो, दर्शकको लागि हो होइन भनेपछि मेरो परिचय मैले दिएँ, तपाईँले आफ्नो परिचय दिनै पर्ने हुन्छ कि
हजुर हजुर, हो, आहा, हो, मैले दिइसकेँ त।
है त। तपाईँ युट्युबर हो कि पत्रकार हो?
म पत्रकार हो, उमा चामलिङ।
त्यसो तपाईँले आफ्नो परिचय पत्र देखाउनु पर्ने।
हो, पर्ची निकालेर देखाउनु पर्ने सर। ऐ घाटे, ऐ घाटे, यहाँ समाउनु त देखा होइन, साँच्चै भन्नुभयो कि अब है?
हो, तपाईँको पनि त्यही हो, होइन, तपाईँको पनि त्यही हो। मैले मजा गरेको होइन।
होइन, यो त उसमा पनि देखाउनु पर्यो, सञ्जालमा साँच्चै नै भन्नुभयो।
हो हो,
यहाँ देखाइ, यता है देखाइदिउँ त, यहाँ झुन्डाइदिउँ। यो चाहिँ मेरो परिचय है।
म हेर्छु नि।
ल ल ल सर, अनि सरले हेर्नु हुँदैछ, खुसी लाग्यो।
अनि तपाईँको हजुर
म पनि सेम हो कि एउटै अनलाइन मिडियाको हो।
ल
एउटैको हो, तपाईँको हेर्न चाहन्छु म।
तर मेरो अहिले मैले कार्ड बोकेको
बोक्नु भएको छैन।
त्यसो तपाईँले मेरो खिच्नु मिल्दैन,
ए हो।
Oh my God, oh my God.
साँच्ची भनेको मैले।
ल ठिक छ।
ल, उहाँ चाहिँ उमा चामलिङ होइन, अनि उहाँको 83 330सम्म रहेछ।
हजुर हजुर
साथीभाइहरू, यो मैले हेरेँ,
यो रेजिस्ट्रेसन
हजुर,
यो चाहिँ आधिकारिक हो है।
हो हो, ल
आधिकारिक हो, रेजिस्ट्रेसन चाहिन्छ।
ल धन्यवाद।
thank you sir, खुसी लाग्यो आज पहिलोचोटि हजुरले यसरी परिचय होइन आफ्नो तपाईँको परिचय के हो भनेर चाहिँ माग्नु भयो कि खुसी लाग्यो एकदमै।
हजुर धन्यवाद। ल आओस्।
यो हुनु पनि पर्छ होइन।
त्यो परिचय हुनु पऱ्यो नि त मान्छेमा।
हो, समस्या हुन्छ।
भनेको छ नि त फेरि होइन, यहाँनिर
हजुर,
पत्रकारले नि सबभन्दा पहिला गर्नुपर्ने के हो भने म यस्तो यस्तो हो,
हो हो हो,
जस्ताको तस्तै खबर देखाउने छ नि त यहाँको टाइटल।
यस्तो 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 यस्तो।
यो त हुनु पर्यो, एउटा एउटा नारा त बोकेर हिँड्नु पर्यो नि त पत्रकारले, न त त्यतिकै पत्रकार भन्न
हो हो, र
त्यो पहिला चाहिँ पत्रकारले वास्तवमा गर्नुपर्ने हो, मैले
पाइँदैन नि त।
हो हो, एकदम खुसी लाग्यो।
माग्नुभन्दा पहिला। म त सन्देश दिनु खोज्दैछु कि वास्तवमा यो सन्देश दिनु खोज्दैछु
यो आइडेन्टिटी चाहिँ हुनैपर्छ क्या।
हो हो, सन्देश आवश्यक छ एकदम।
यो लाएर हिँड्नु भयो तपाईँहरूलाई नि अझ राम्रो क्या।
त्यही यो आइडेन्टिटी कार्ड लाएर नै गीत आउनु नि फेरि लागेको हानेको हानेको।
यो आइडेन्टिटी चाहिँ लाएर हिँड्दाखेरि तपाईँलाई झन् अझ दिनु
हानेको हाकै छ त मान्छेलाई।
मैले यो उहाँ हुँदाखेरि वास्तवमा यो कुरा मेरो मनमा थियो,
कलाकार पो हुन आँटिसक्यो जस्तो पनि लागेको
हजुर आमा के भन्नुभयो?
होइन, हुनुपर्छ।
कसैले गर्दैछ,
कलाकार त हुन आँटेको यो लाएर चाहिँ नाच्नु अब हो।
ए यो परिचय कार्ड लगाएर नाच्नु, सही सही सर, हो हो एकदमै।
किनकि यो गर्नुपर्ने कुरा हो कि पत्रकारले सुरुवात गर्नुपर्ने हो।
र अब हामीले चाहिँ यो
अब तपाईँले सोध्नुहोस् मजाले, तपाईँ चिन्नु त म चिन्छु, नचिन्नु होइन, म दर्शकलाई सन्देश दिन खोज्दैछु कि यहाँ।
एकदम एकदम चिन्नुहुन्छ, त्यही पनि राम्रो कुरा एकदम। र अब हामीसँग चाहिँ कार्ड भयो हामी लगाएर चाहिँ हिँड्दैनौँ, झोलामा चाहिँ अनिवार्य बोकेर म चाहिँ हिँड्ने गर्छु, किनभनेदेखि अब होइन यत्तिकै अब हामीले काम गरेर हुँदैन होइन, एउटा हाम्रो परिचय छैन भने त अब है हजुरले जस्तै भोलि अरूले पनि हामीलाई होइन प्रश्न गर्नु सक्ला, र यो सबैले बोकेर हिँड्नु पनि आवश्यक पनि छ कि।
हो
राम्रो सन्देश तपाईँले दिनुभयो क्या, खुसी लाग्यो। हजुरलाई धेरै धेरै धन्यवाद दिँदै अब हजुरसँग हामी जोडिनेछौँ है त।
ए ल,
उहाँले भन्नुहुँदै थियो कि अब यो कार्ड लाएर फेरि गीत पनि गाउनु निकै भन्नुहुन्छ, अब
छ नि कारबारको गीत गाउनु पर्यो नि।
यो कार्ड लाएर चाहिँ अब गीत नगाउँ होला होइन। अब जस
बेलामा म चाहिँ लागेको हाने नै गीत
पहिला चाहिँ गाइन्थ्यो कि आमा, अनि अहिले चाहिँ अब यतातिर लगाएर अलिक ग्याप भयो। हजुर,
फेरि यो कसलाई हो खोजेको, तिमीले कसलाई हो भन्दै हुनुहुन्छ त तपाईँ त यहाँ आइपुग्नु भयो।
होइन, ग्याप गर्नु हुँदैन, सम्झौता दिइराख्नुपर्छ अनि मात्रै पत्रकार हुन्छ नि त।
हो हजुर हजुर, हो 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 एकदमै।
सम्झौता दिइराख्नुपर्छ कि अनि मात्रै पत्रकार
अब गीत सङ्गीतलाई पनि धेरै माया गर्ने मान्छे हो नि त म, त्यो भएको हुनाले गीत सङ्गीततिर पनि हल्का छ।
तर म उहाँको हेर्छु, उहाँले मलाई पठाइरहनुहुन्छ होइन।
हो दर्शकबिन, अहिले भनेको चाहिँ अब हाम्रो सर प्रसन्न भट्टराईज्यूसँग चाहिँ हाम्रो कुराकानी हुँदैछ। अनि हुँदै गर्दा चाहिँ म तल झर्नुपर्ने हुन्छ कि अब सर माथि हुनुहुन्छ, मै तल झर्नुपर्ने हुन्छ। अब बिचरा उहाँ बसेर यसरी है पाहुनालाई अब हाम्रो धरानमा चाहिँ पाहुनालाई हामी यसरी स्वाद गरिन्छ है, गलिचा त्यो रारी पहिला बिछाउँथ्यो कि हाम्रो त यी हाम्रो अर्ग्यानिक
हाम्रो सहरमा हुँदैन। अर्ग्यानिक बगैँचामा राख्यो।
अर्ग्यानिक बगैँचामा राख्छौँ हामी।
हो, अर्ग्यानिक यो गलिचामा
यो भुइँ तान्यो कि यो अर्ग्यानिक
हो है बिचरा।
खुसी लाग्छ यसरी अब काम गरिरहनु भएको छ पाहुनाहरूले पनि आएर। र हाम्रो उहाँ सरले चाहिँ धेरैभन्दा धेरै चाहिँ अब मेरो हर्क साम्पाङ राईज्यूको भिजनलाई साथ दिइराख्नु भएको छ, खुसी लाग्छ। र हाम्रो सरले गरिरहनु भएको छ, उहाँ पाहुना हुनुहुन्छ, पाहुना भए पनि पाहुनालाई धरानमा यसरी हामी स्वागत गर्ने गर्छौँ है। धरानको अब अहिले कल्चरै यो खालको बसिसकेको छ कि श्रम गर्नुपर्छ भनेर चाहिँ मेरो हर्क साम्पाङ राईज्यूले एकदमै राम्रो भिजन ल्याउनु भएको छ र यो भिजनलाई साथ दिन उहाँ हाम्रो सर चाहिँ उहाँदेखिको यति टाढादेखिको आएर चाहिँ धेरै साथ दिइरहनु भएको छ। र उहाँ प्रत्यक्ष पहिला यहाँ नहुँदा पनि विदेशबाट पनि धेरै सहयोग गरिरहनु भएको थियो, उहाँले सल्लाह सुझाव दिइरहनु भएको थियो भनेदेखि प्रत्यक्ष आउनुभएको छ। र म आज एकदम खुसी लाग्यो कि सरलाई प्रत्यक्ष भेट्न पाइयो। हिजो अस्ति धेरै नै अब होइन तपाईँसँग भेट्ने जमर्को गरियो, तर तपाईँ एकदम बिजी व्यस्त कार्यक्रमतिरै व्यस्त हुनुभयो र म पनि अलिकति आफ्नै कार्यक्रमले व्यस्त भइएर जस ढिलो भयो, भेट भयो, हाम्रो खुसी लाग्यो।
हजुर हजुर
र सरलाई उमा अनलाइन टिममा स्वागत गर्दै
हजुर, धन्यवाद सर।
तपाईँसँग कुराकानी गर्ने थोरै समय मागे सर, ठिकै हुनुहुन्छ
हजुर ठिक छ, हवस्, एकदम ठिक छ, ठिक छु।
है?
हजुर
र आज विशेष गरी यो ज्येष्ठ नारी पार्क निर्माणमा आउनुभएछ तपाईँ पनि श्रम गर्न
हजुर, हो, श्रम गर्नु नै आएको म, विशेष गरी श्रम गर्नु नै आएको।
हो विशेष गरी?
म त हिजो बेलुका नै त्यसैको लागि नै म हिजो बेलुका यहाँ इटरीमा आएर बसेँ।
ए अह,
किनभने अब आज भनेको चाहिँ अब हर्कजीको भनाइ अनुसारले सफाबार, बृहस्पतिबारलाई उहाँले सफाबार भन्नुहुन्छ।
ओहो, सभाबार हजुर,
अनि त्यो सफाबारको दिनमा चाहिँ सफाइको कार्यक्रम हुन्छ।
ओहो,
गत हप्ता पनि भएको थियो अनि आज पनि हुन्छ भन्ने सोचेर बिहान, फेरि बिहानदेखि नै हुन्छ त्यो सोचेर बिहान राति आएर इन्टरनेट बस्छु अनि बिहानै म यहाँ आइपुग्छु भन्ने हिसाब किताब मेरो थियो।
ए अह,
राति म 9-10 बजीसम्म मैले हर्कजीको पोस्ट पर्खेर बसेँ।
ए अह,
उहाँले केही पनि त्यहाँ लेख्नुभएको थिएन कि आज हुन्छ कि नहुने लेखेको थिएन।
ओहो हजुर हजुर,
त्यसपछि म सुतेँ, बिहान पनि उठेर हेरेँ, बिहान पनि केही थिएन।
थिएन थिएन,
नभएपछि मैले समीरजीलाई चाहिँ टेक्स्ट गरेँ, के छ समीरजी भनेर। समीरजीले जवाब दिनु भएन। अनि म अर्को एउटा मैले ग्रुप बनाएको छु, त्यसमा मिना सिंहजी, अब मनु पिठा, समीरजी आदि हुन्छ। त्यसमा पनि मैले साथीलाई सोधेँ, कसैले केही पनि भन्नु भएन कि नभने सायद त्यो भ्याउनु भएन होला, केही भयो होला मैले सोचेँ। अनि म खाना नखाइकन आउने हिसाबमा थिएँ।
हजुर हजुर,
त्यो मलाई जवाब केही पनि नआएपछि ल ठिक छ, अब खाना खाइभरि यहाँ चाहिँ काम हुन्छ मलाई थाहा थियो।
ए अह,
अनि म त्यहाँ ज्येष्ठ नागरिक के अरे मनोरञ्जन पार्कमा त्यहाँ गएर काम गर्छु, बेलुका चाहिँ भानुचोकमा काम गर्छु भन्ने मैले मन बनाएर अनि इन्टरभ्यूको त्यहाँ एउटा दुइटा काम सकेर त्यहाँ खानपिन गरिवरी सिधै आएँ, भानुचोकमा आएँ।
अह, हजुर
बाङ्गेजीसँग मेरो कुराकानी भयो।
हजुर,
मैले अर्को पनि सामान ल्याएको थिएँ, मैले यहाँ ब्याग ल्याएको छु, अर्को पनि एउटा मसँग ब्रिफकेस छ, त्यो कहाँ राखौँ कहाँ मलाई भएको थियो।
ए अह, हजुर,
अनि बाङ दिदीले ती त्यो के अरे भानुचोकमा त्यहाँ एबिसी रहेछ नि त होइन, हो त्यहाँ राख्न भन्नुभयो, मैले त्यहाँ राखेँ।
होटेल, अह
त्यसपछि सिधै अनि टेम्पो चढेर यहाँ आएर अब यसमा अहिले यहाँ साथीभाइहरूसँग हाँसी मजाक गर्दै आजको दिनभरि काम मेरो यही हो।
अह, विशेष गरी दिनभरि काम।
दिनभरि म श्रमदान गर्ने हो।
कति बजी तपाईँ आइपुग्नु भयो धरान?
धरान आइपुग्दाखेरि कति हो, 11:30 11:45 कति भएको थियो, त्यस्तै भएको थियो।
ए भनेपछि विशेष गरी चाहिँ आज सरसफाइ कार्यक्रमको लागि तपाईँ आउनुभयो।
हो हो
र अब बिहानको चाहिँ भएन, बेलुकाको सरसफाइ कार्यक्रम भानुचोक सरसफाइ कार्यक्रममा तपाईँ जोडिनु हुँदैछ आज भनौँ न होइन?
हो,
आज मिति 2082 साल 7 महिना आज 20 गतेको दिन र प्रशन्न भट्टराईज्यू आज धरानको भानुचोक सरसफाइ कार्यक्रममा जोडिनु हुँदैछ, पहिलोचोटि होला यो होइन?
20 गतेको दिन। हजुर, पहिलोपल्ट नै हो, एकदम पहिलोपल्ट।
र विशेष गरी अहिले ज्येष्ठ नारी पार्कमा जोडिनु भएको छ र अब यो तपाईँ हाम्रै लागि यो पार्क बन्दैछ है, श्रम र सहयोगबाट, तपाईँहरूकै श्रमबाट यसरी भनेपछि सर कस्तो लागिरहेछ त यसरी जोडिनु पाउँदा?
हजुर, हो हो, एकदम आनन्द लागेको छ कि मजा लागेको छ, एकदम आनन्द लागेको छ। अनि यसरी चाहिँ कुनै बेला मौका परेर अब नेपाल आइगएको छ भने म अलिकति एक दिन दुई दिन चाहिँ काम गर्छु भनेर भन्थेँ पनि। मैले चाहिँ आफ्नो परिवारलाई पनि भन्थेँ कि भन्थेँ अलि मौका पऱ्यो, मौका परेको हुनाले म यो गर्दैछु।
हजुर। र तपाईँ अस्ति उता कता कता कोकातिर पनि कतातिर पनि जानु भएन श्रम?
पहिलो दिन चाहिँ त्यो कहाँ कुन ठाउँ हो होइन, त्यो के अरे बगुवा खोलाबाट माथि उतापट्टि कहाँ ठाउँ हो, त्यहाँ गइयो। त्यहाँ गएर त्यो पहिलो दिन शनिबार ती नै गएँ अरे।
है,
त्यहाँ गएपछि त म बडा कस्तो भयो भने नि, अरू बेला चाहिँ म हेर्थेँ भिडियोमा हेर्थेँ, धेरै कुरो थाहा त हुन्थ्यो।
ओहो,
तर त्यहाँ गएपछि के थाहा भयो भने नि, त्यस्तो त्यो भिड पाखामा त्यहाँ यो त्यो पाइप पुर्ने काम हुँदैछ त्यहाँ। अब फेरि त्यो पनि फेरि के छ भने माटो मलिलो पानी परेको बेलामा जानुपर्ने, अरू बेला त्यो नमिल्ने होइन त्यो बेला। तर त्यसको चाहिँ अर्को पक्ष के भन्दाखेरि नि, माटो मलिलो हुँदाखेरि खन्न सजिलो, साथैमा त्यो चिप्लो भन्ने के अनि त्यस्तो ठाउँमा त चिप्लो ज्यान जोगाएर फेरि कसै कसैले पाइपमा कुल्चिने, पाइप पनि चिप्लो हुने होइन, त्यो चिप्लो भएको पाइपमा तपाईँले के समात्दा मात्रै पनि चिप्लिने सम्भावना।
ओहो, हो हो एकदम एकदम।
अनि त्यहाँ पुर्नु पर्ने, अब यता पाखातिर त तपाईँको त्यो ऊ छ, भित्ता छ होइन, त्यो यता पाइप केही पनि भएन, तर यता त्यो ओह्रालोतिर, ओह्रालोलाई चाहिँ के भन्छ, भिर पाखा म साह्रै अल्मलिन्छु हौ म, एकदम म अल्मलिन्छु।
भिड पाखा।
अनि त्यो यतापट्टि त्यो पाइप उता जाला भनेर त्यहाँ त्यसलाई छेक्नु पऱ्यो, छेक्नु त्यहाँ ढुङ्गा उहाँहरूले त्यो गर्नुहुन्थ्यो होइन, त्यो ढुङ्गा त्यहाँ छैन, त्यो ढुङ्गा त अन्यत्र छ, अन्यत्रबाट त्यहाँ टिपेर बटुवा ल्याउनु पऱ्यो, सानो सानो त्यहाँ लगेर भएन, ठुल्ठुलो लग्नु पऱ्यो, त्यहाँ शक्ति पनि लाग्छ होइन।
हो हो हो। ओहो। अह, लाग्छ लाग्छ एकदम।
अनि बडा अचम्म लाग्यो कि मलाई,
भनेपछि जे होस् तपाईँले सञ्जालमा हेर्दा एकदम सहज राम्रो देख्नुहुन्थ्यो, तर प्रत्यक्ष हेर्दा मात्रै थाहा भयो कस्तो हुँदो रहेछ भन्ने कुरा ज्यानलाई
ए तरिका कतिपय फेरि साथीभाइहरू फेरि कतिपय त्यो ढुक्कैसँगले माछा ढुङ्गा फ्यालिदिने कि गुड्काइदिने कि, अनि त्यो तल चाहिँ अब लाग्ने सम्भावना हुन्छ नि त।
है। ओहो।
तर पनि उहाँहरू पुरा सुरक्षित ढङ्गले कस्तो मजाले काम गर्नुहुन्छ, हाँसी हाँसी नाची नाची होइन।
है। भिरपाखामा।
अनि म चाहिँ त्यो दिन के के नै होला भनेर मैले ब्याग ल्याएको थिएँ, मेरो ब्याग भारी थियो कि, बर्साती सर्साती के के बोकेको थिएँ, भारी थियो, मलाई गाह्रो गाह्रो भएको थियो। बिचरा हाम्रो चाहिँ ऊ हुन्छ नि यो यहाँ के अरे चामलिङ के अरे ज्ञानुजीले बिचरा बोकिदिनु, मेरो भारी बोकिदिनु भयो।
ज्ञानु चामलिङ राईज्यू, हजुर। ओहो है।
अनि मेरो पछि पछि लाग्ने, म लड्नुलाई के होला भनेर होइन।
हो।
अनि मलाई उहाँ पुर्याउनु भयो। मलाई वास्तवमा गाह्रो गाह्रो निकै गाह्रो भयो, तर जस पुगेँ, जस पुगेँ।
गाह्रो भए पनि सजिलो मान्नुभयो भनौँ न होइन।
त्यहाँ गएपछि हेर्न पाएँ, गर्न पाएँ, प्रत्यक्ष देख्न पाएँ नि त मैले वास्तवमा के हो भन्ने कुरो थाहा पाएँ नि त होइन। त्यति गरी गरी पनि यदि कसैले त्यसको विरुद्धमा बोल्छ भने त्यसो त्यो मुखमा त किरा पर्छ, किरा पर्छ, त्यस्तो बोल्नु हुँदैन।
हो, सही सही, एकदम एकदम सही कुरो। ओहो, प्रत्यक्ष हेरेपछि मात्रै पो थाहा हुन्छ त होइन।
बाटो बिराएर हामी त तल उहाँ पनि
त्यसपछि होइन त्यहाँ अर्को पनि थियो, फेरि त्यहाँ के म त धेरै कुरा त्यहाँ त मैले धेरै कुरा मैले उ गरेँ कि अर्को त्यहाँ के पनि छ भने नि,
बाटो बिराए।
हजुर हजुर
तपाईँले पाइप पुर्नुभयो, मानिलिनु 100-200 मिटर पुर्नुभयो, अब अर्कोपल्ट त्यहाँभन्दा उता गर्ने हो नि त, भनेको मतलब त्यो बाटो पनि अलग्गै हुन्छ, खोज्दै जानु पऱ्यो।
हजुर। ओहो।
त्यसपछि त्यो अर्को 200 मिटर बढ्छ, त्यहाँबाट ओह्रालिने बाटो तपाईँले फेरि खोज्नु पऱ्यो कि, तपाईँले प्रत्येकपल्ट बाटो खोज्नुपर्ने हुन्छ, जान पनि आउनु पनि, त्यो अर्को चुनौती हो होइन।
ओहो।
र त्यो काम पनि गरेको देखियो। र 3 3:30 बजिसक्यो, मान्छेले खाएको छैन, बिहान यसो नास्ता यसो चिउरा दही चिउरा खाएर गएको छ होइन, दिनभरि काम गर्छ।
ओहो है। गर्छन्।
अनि काम सकेपछि गयो, कहिले पुगेर चाहिँ घम कि गम खाउँ भने सोचिरहेको छ मान्छेहरू, हर्कजीले प्रवचन दिन थाल्नुहुन्छ एकछिन होइन, हर्कजीको प्रवचन सुन्नै पर्छ हो कि
हजुर हजुर।
ए नाच्ने मान्छे सराइदिँदैन भने फेरि।
हर्कजीको प्रवचन अनिवार्य नै हुन्छ, त्यो सुन्नै पर्ने हुन्छ, एकछिन नाच्नु पर्ने हुन्छ होइन।
सुन्दा सुन्दै भोक हराउँछ।
त्यो उहाँको त्यो नियन्त्रण कि जनतामाथि नियन्त्रण र जनताकोले पनि उहाँमाथिको श्रद्धा होइन, ठ्याक्क अडेर त सुन्ने, अनि त्यसपछि गएर खाना खाने। कतिपय त फेरि के छ भने साँझ भइसक्यो, अब घरतिर गएर खाने मात्रै नखाइ पनि गए, भनेको मतलब दिनभरि एक किसिमले उहाँले भोकै गर्नुभयो, अब त्यहाँ आफ्नो पाउनु केही पनि छैन कि, त्यो भनेको भयङ्कर ठुलो योगदान हो।
हजुर। ओहो हो। हो, यो चाहिँ अब होइन आफ्नै लागि र देशको लागि भनेर चाहिँ यसरी सबैजनाले खट्नु भएको छ होइन।
हो एकदम
एकदमै सम्पूर्णलाई धेरै धेरै धन्यवाद है, यसरी खटिदिनु भएको छ, आफ्नो ज्यानलाई जोखिममा लाएर धरानको लागि चाहिँ धरानमा सुविधा होस् भनेर यो पानी होइन ल्याउनु भएको छ।
हो,
सहयोगदाताहरू सम्पूर्णलाई र हाम्रो श्रमदाता सम्पूर्णलाई धेरै धेरै धन्यवाद र विशेष गरी हाम्रो मेयर हर्क साम्पाङ राईज्यूलाई यति राम्रो भिजन ल्याउनु भएको छ। र सरसँग म चाहिँ अहिले उठेर कुरा गर्न चाहेँ र खुसीलाई तपाईँसँग होइन कुराकानी गर्ने मौका पाइयो।
हजुर,
हजुरलाई धन्यवाद दिँदै हामी थोरै समय तपाईँको छ होला, हामी जोडिन चाहन्छौँ।
ए हुन्छ हुन्छ,
र विशेष गरी मेयर हर्क साम्पाङ राईज्यूको भिजनलाई तपाईँले होइन एकदमै अब यति टाढाबाट पनि तपाईँले साथ दिइरहनु भएको थियो र अहिले प्रत्यक्ष आएर पनि साथ दिनुभएको छ।
हजुर हजुर,
र अस्ति मेयर हर्क साम्पाङ राईज्यूको कार्यक्रममा होइन तपाईँ विभिन्न ठाउँमा पनि पुग्नुभयो, कस्तो लाग्यो यो?
मलाई एकदमै राम्रो लाग्यो, मलाई एकदमै राम्रो। म तपाईँलाई जवाब दिइहाल्नु भन्दा पहिला उहाँले क्यामेरा तेर्स्याउनु भयो होइन, पहिला म उहाँको परिचय लिन चाहन्छु कि
हजुर। ओहो, ओके,
हजुर
तपाईँले बिना परिचय दिइकन क्यामेरा तेर्स्याउन पाउनुहुन्न कि, तपाईँले पहिला आफ्नो परिचय देखाउनु पर्यो, देखाउनु पर्यो।
हजुर, म आइडी कार्ड पनि देखाउँछु।
एकदम सही कुरो,
यो चाहिँ यो कुरा चाहिँ म राम्रो नै यहाँ स्थापित गरेर जान चाहन्छु कि
राम्रो
हजुर, एकदम
म अमेरिका
राम्रो
मैले सुनेको थिएँ।
आएपछि होइन म गर्नै चाहन्छु यो होइन, तपाईँले आफ्नो परिचय पहिला देखाउनु पर्ने हुन्छ होइन।
हजुर हजुर हजुर
ल प्रेस के अरे डाली मिडिया, ए डाली मिडिया ठिक छ।
हजुर, डाली मिडिया।
तपाईँको चाहिँ अनि के अरे यो 18 सुनसरी होइन, तपाईँको चाहिँ के मतलब यो म्याद गुज्रिने ओर्ने त्यस्तो केही पनि हुँदैन
हजुर, होइन, यो हुन्छ, यो बेला हुन आँटेको छ।
यहाँ कहीँ पनि देखिने कि त्यो कुरा, त्यही भएर
हजुर, भ्यालिडिटी चाहिँ छैन होला।
नदेखाए।
त्यही यो उहाँको यसमा चाहिँ कहिले गुज्रिन्छ थाहा भएन
अह,
हजुर हजुर,
होइन, म्याद हुनुपर्छ यो।
यो म्याथ पनि हुनु पर्यो, टाइम हुनु पर्यो होइन। यो भयो मतलब राई।
के त उहाँले चाहिँ त्यो पत्रकारिता छोडिसक्नु कि पेसा?
अह अह, हो, पक्कै पक्कै टाइम हुनु पर्यो अनि मात्रै आधिकारिक मानिन्छ होइन सर?
हुन होइन, हुन सक्छ नि त।
भिडियो बनाएर राख्छौँ कि यो मेमोरीको लागि। हामी चाहिँ यहीँको है।
ए ल ल हो हो, भनिदिनु पर्छ कि बस मैले भन्न खोजेको त्यो भनिदिनुहोस् न, केही छैन।
उहाँ चाहिँ यहाँ यो ज्येष्ठ नागरिक पार्कको उहाँ चाहिँ क्यामेरा मेनको पाटोमा हुनुहुन्छ कि तपाईँ यता दिदी हुनुहुन्छ?
ठिक छ।
थोरै त्यही हामीले चाहिँ अलिकति थोरै ऊ क्लिपहरू राख्नुपर्ने हुन्छ कि
हो
ए
हजुर हो हो
जस्तो अब यो दिनमा यति यति गर्यो भनेर।
ल ल हुन्छ हुन्छ, ए ल ल त्यति भन्नु भयो नि त, खुसी भएँ म।
पक्कै पनि सर जोडिँदैछौँ र आज एकदम खुसी लाग्यो क्या, पहिलोचोटि होला यसरी चाहिँ होइन अब परिचय पत्रकारको होइन मागिराख्नु भएको छ र यसरी चाहिँ अब अरूले पनि गरिदिनु झनै सहज पनि भयो।
हजुर हजुर
कसरी नै पत्रकारिता गर्नेले पत्रकारहरूले चाहिँ आफ्नो प्रेस कार्ड चाहिँ बोकेर हिँडौँ, यो चाहिँ होइन राम्रो तपाईँले यो सन्देश दिनुभएछ।
हजुर हो
सो हजुरलाई धेरै धेरै धन्यवाद दिँदै हामी जोडिन चाहन्छौँ कि तपाईँ विभिन्न यो हाम्रो मेयरहरूको सामपाङलाई अहिले श्रम सांस्कृतिक पार्टी कार्यक्रममा पनि तपाईँलाई देखियो भनेपछि कस्तो लाग्यो त्यसरी हिँड्दै गर्दाखेरि र तपाईँ पनि अहिले अब तपाईँको नेपालको बसाइ कति के छ यो थोरै हामी बुझौँ न।
हजुर हजुर। ए ठिक छ। मेरो बसाइ अब तिन चारवटा प्रश्न भयो यसमा होइन, एउटा एउटाको म जवाब दिन्छु।
हजुर हो।
बसाइ चाहिँ मेरो 4 महिना 2-3 हप्ता जस्तो अझै छ। म चाहिँ मार्च महिनाको 23 तारिकमा मैले फर्किनु पर्ने हुन्छ। मार्च महिनाको 23 तारिकमा म यहाँ आइपुगेको अक्टोबर 1 तारिकमा हो।
हजुर
अनि यस बिचमा अब यहाँ आएर त्यही अघि भर्खर कुराकानी भयो, बाबुको खोला भन्ने माथि त्यहाँ पनि म गएँ।
हो
त्यसपछि उता काँक्राभिट्टाको कार्यक्रममा पनि गइयो है।
हो हो हो
अनि त्यसपछि त्यहीँबाट त्यहीँ उता के अरे गाईघाट पनि गइयो।
गाईघाट पनि जानुभयो?
तर जति पनि कार्यक्रममा म गएँ, म राजनीतिक रूपमा चाहिँ म गएको होइन।
ए भनेपछि तपाईँ कुन तरिकाले जानुभयो?
किनभने त्यो राजनीतिसँग एक त मेरो चासो छैन, अर्को मैले राजनीतिक विषयमा बोल्न सहभागी हुन मैले मिल्दैन यहाँ कानुन अनुसारले र मेरो अहिलेको हैसियत अनुसारले, मेरो भनेको मतलब स्टेटस अङ्ग्रेजीमा बुझ्नु पर्दाखेरि होइन, त्यस अनुसार त्यो मैले गर्न मिल्दैन।
हो
म त्यो कानुनको सम्मान गर्न चाहन्छु। म विशुद्ध श्रम एउटा श्रम अभियान भन्ने हिसाब किताबले म गएको थिएँ र त्यही सम्बन्धमा मात्रै मैले बोलेँ। त्यहाँभन्दा बेसी मैले बोलेको पनि छुइनँ होइन, त्यो बोल्ने मैले मिल्ने मिल्ने मैले बोलेको पनि छुइनँ पनि, बोल्दिनँ पनि त्यो हो।
हो हो
तर बडा राम्रो लाग्यो सबैतिर साह्रै चाहिँ मतलब कस्तो भने एकदमै सम्मानजनक किसिमले चाहिँ व्यवहार गर्ने सबैजनाले, एक अर्कामा राम्रो भाइचारा, सबैले मिलेर काम गरेको एउटा उत्साह होइन। अब र राम्रै उपस्थिति पनि, निकै राम्रो उपस्थिति, एउटा यस्तो उपस्थिति जहाँ चाहिँ पैसा दिइएको छैन कि कुनै आर्थिक प्रलोभन त्यहाँ दिइएको छैन, कुनै पदीय प्रलोभन त्यहाँ दिइएको छैन, र पनि स्वतः स्वाभाविक रूपमा मानिसहरू आएका छन्। अब चाहिँ केही हुन्छ कि भन्ने एउटा ठुलो आश बोकेर त्यो मलाई एकदमै राम्रो लाग्यो। अब यहाँ पनि ऊ परदेखि लिएर यहाँसम्मको मैले पनि एउटा भिडियो बनाएँ।
हजुर
यति ठुलो क्षेत्रमा भयो यो ज्येष्ठ नागरिक पार्क बन्दैछ। अब सुरु सुरुमा काम हुँदाखेरि चाहिँ अब त्यहाँ यस्तो गर्दाखेरि के होला र कसो होला भनेर मान्छे भन्थे। अब सुरुमा हो पनि जस्तो लाग्थ्यो, के हो के हो नि, बसेको छ गिटी ट्याक ट्याक पारेर त्यो गिटी कुटेको छ, त्यही निशाने भनेको छ, आज पनि त्यही भोलि पनि त्यही।
ओहो एक है
तर अब त्यही त्यो अब यहाँ अहिले यस्तो बृहत रूप भइसक्यो, 41 महिना कटिसक्यो उहाँले काम गरेको होइन। र निरन्तर, सबैभन्दा मलाई मन परेको के भने निरन्तरता कि उहाँको नि असाध्यै निरन्तरता र अब अथक प्रयास, यसलाई सही अर्थमा अथक भनिन्छ कि थाकेको देखिन्न।
थाकेको।
उहाँ आफू स्वयं पनि थाक्नु भएको छैन र तपाईँ हामी जस्ता धेरैलाई पनि उहाँले थाक्न दिनुभएको छैन। त्यसरी हामीलाई ऊर्जावान उहाँले बनाएर राख्नुभएको छ। असाध्यै ठुलो कुरा हो कि त्यो।
भनेपछि यो के कारणले चाहिँ यसरी थाक्नु दिनु भएन र उहाँ पनि थाक्नु भएन जस्तो लाग्छ हजुरलाई?
उहाँमा ऊर्जा छ, केही छ, केही छ उहाँमा जुन सामान्य मानिसहरूमा छैन, त्यो छैन, त्यो उहाँमा त्यो छ।
छैन है।
र त्यो साथैमा उहाँमा त्यो इमान्दारिता र गरौँ भन्ने हुटहुटी भित्री मनदेखि त्यो छ उहाँलाई, साँच्चीकै छ। त्यो भयो, त्यही कुराले उहाँलाई पनि हाँकिरहेको छ, केही गरौँ भन्ने उहाँलाई हुन्छ। अनि अब उहाँले बोल्दा पनि उहाँको बोली सुन्नुपर्छ, जस्तोसुकै अवस्थामा पनि एउटा कस्तो हुन्छ भने नि एउटा स्थिरता के उहाँको बोलीमा एउटा स्थिरता पाइन्छ। दिनभरि काम गरेर गएको मान्छे हुन्छ, ठ्याक्क त्यही मान्छे त्यो कार्यक्रममा हेर्नु धीरे गम्भीर सानसँगले चटक्क आइरन लगाएको लुगा लगाएर चट्ट बसेको हुन्छ। अब यहाँ हामीले पुरै काम गरेका हुन्छौँ, हामीहरू चाहिँ अब के अरे कर्म के अरे श्रमदाता, यहाँ त पैसा पनि दिएको हुन्छ, काम पनि गरेको हुन्छ, सबै थोक गरेको हुन्छ, उहाँको बारेमा राम्ररी पनि बोलेको हुन्छ। तर कार्यक्रममा गयो उहाँ पुरा हाकिम, पुरै दबङ्ग स्टाइलले के हो तपाईँको, के कसो कसो ल ल एकछिन है एकछिन है एकछिन है, अनि धसक्क हुन्छ नि त मन।
है
यही मान्छे हो, हिजोसम्म म नाचेको गाएको, मैले सहयोग पनि गरेको, सबै कुरा गरेको, यही मान्छेले अहिले मसँग यसरी व्यवहार गर्ने भन्ने त हुन्छ।
मनमा सबै जान्छ।
म पनि उहाँलाई हेर्दाखेरि म त्यही देख्थेँ कि त्यो हाम्रो नमस्कारले त्यहाँ हाल्नुहुन्छ 20-22 मिनटको होइन हाल्नुहुन्छ।
हो हो
अनि म छक्क पर्थेँ कि अरे जस्तो लाग्छ कि के हो, कता कता चसक्क भने कि एकदम नै त्यो।
घरिघरि चाहिँ कता कता त्यो व्यवहार हेर्दा
अनि त्यो सुरु सुरु मैले बुझेको थिइनँ, पछि पछि यदि उहाँले भन्नुभएको छ, किनकि मेरो भूमिका अलग छ, यहाँ मेरो भूमिका अलगै हो होइन, त्यहाँ त म हाकिम हो, त्यहाँ त म त नगर प्रमुख हो, मैले त्यही अनुसारको चाहिँ मेरो हुनुपर्छ, होइन भने त हेपिहाल्छ मान्छेहरूले, कामै हुँदैन भनेर भन्नुहुन्छ।
अलग।
मलाई त्यो एकदम त्यो आफ्नो लाइन थाहा पाएको कि कुन ठाउँमा आफ्नो के भने थाहा पाएको एकदम मलाई चित्त बुझेको कुरा।
जस्तो प्रसन्न दाइ नि, यो ज्येष्ठ नागरिक पार्कमा छ, तपाईँ घुम्नु पनि भयो, सायद आज दुई चारवटा ढुङ्गा पनि बोक्नु भयो। यसको कतिको आवश्यकता छ र यसको महत्त्व बारेमा थोरै तपाईँले भनिदिनु भए हामी आभारी हुन्थ्यौँ।
होइन, धेरै आवश्यकता, धेरै आवश्यकता छ। ती खोला छ, खोलामा पानी कलकल बगिरहेको छ, त्यहाँ मिठो आवाज आइरहेछ होइन, वरिपरि पुरा जङ्गलले कस्तो मजाले यहाँ ढाकिएको छ, यस्तो ठुल्ठुलो रुखहरू छन्। अनि अब तपाईँको ठुलो फेरि यहाँ ठुलो क्षेत्रफलमा यहाँ बन्दैछ, यहाँ चाहिँ 200 जना मान्छे अट्ने मान्छे त्यहाँ ऊ पनि गर्न त्यो मञ्च, त्यहाँ बोल्न मिल्ने एउटा त्यो पनि बन्दैछ। मान्छेलाई तलमाथि केही भयो, बिरामी भयो भने त्यसको उपचार गर्ने त्यो व्यवस्था पनि, अनि शौचालयको पनि व्यवस्था, घुमफिर गर्ने हो भने मान्छे अब यसो हिन्डुल गर्नुपर्छ नि त, बुढाबुढीले अलिक हिन्डुल गऱ्यो भने स्वस्थ रहन्छ। हिन्डुल गर्नुको लागि लामो क्षेत्र यहाँ बनाएको छ मजासँगले होइन, धेरै कुराको व्यवस्था कि। अनि यहीँ उतापट्टि त्यो अब तपाईँहरूले चाहिँ यहाँ अब नेपालमा प्रायः प्रायः ट्रस्ट भन्नुहुँदो रहेछ। अब कस्तो हुँदो रहेछ भने नि, नेपालका मान्छे चाहिँ अङ्ग्रेजी बोल्न चाहने, उताका मान्छे चाहिँ नेपाली बोल्न चाहने कि।
नेपाली बोल्न चाहने।
अनि म चाहिँ छानो भनेर चिन्छु, यहाँ तपाईँले ट्रस्टका ट्रस्ट भन्नुहुँदो रहेछ होइन, ल ठिक छ ट्रस्ट, त्यो 11 ट्रस्ट। अब एक किसिमले उहाँलाई पनि एक किसिमले चिट्ठा पऱ्यो कि। अब यो बनिसकेपछि जब यहाँ भिडभाड हुन्छ, त्यसै पनि भिड पहिलाको भन्दा धेरै बढिसक्यो, अब यो पछि झन् हुन्छ, उहाँ त एक किसिमको चिट्ठा परे जस्तो भएको छ, त्यस्तो राम्रो भएको छ त्यो।
पऱ्यो पऱ्यो।
अनि फेरि मैले के पनि सुनेको छु भने त्यो बस जान्छ, घर घरमा कसलाई ल्याउनु पर्ने हो, घर बस जान्छ, लिएर आउँछ, ती लगेर पुर्याइन्छ पनि।
श्रमदाताज्यूहरूले
त्यो भयङ्कर ठुलो कुरा हो। एउटा चाहिँ सरकार स्तरमा, स्थानीय सरकार हो नि त, सरकारी स्तरमा त्यो गर्नु भनेको असाध्यै ठुलो कुरा हो कि। किनकि अब यो त बिस्तारै त नगरपालिका हस्तान्तरण त हुन्छ नै, भनेको मतलब जे पनि कार्यक्रम हुन्छ त्यो सरकारी स्तरमा हुने हो।
यो त ओहो।
धेरै राम्रो कुरा, त्यसले राम्रो सन्देश दिन्छ र यस्तो कुरा त निश्चित रूपमा जहाँ तहीँ चाहिन्छ, यो त एक ठाउँमा मात्रै होइन कि जहाँ तहीँ चाहिन्छ। म त साह्रै खुसी भएको छु।
अब प्रसन्न सर, मैले एउटा प्रश्न गरेँ यहाँलाई।
सो एकदमै सर, एकदमै हजुरले धेरै राम्रो जानकारी दिनुभयो र हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उमा अनलाइन टिभीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ सर?
हजुर, यो प्रत्येक जसले पनि मलाई सोध्नुहुन्छ एउटै कुरा मैले अनिवार्य भन्न चाहन्छु, हामीहरूले नेपाली भाषालाई माया गर्नु पर्यो।
हो
बहुभाषिक पाठशाला हर्कजी जुन बनाउनु भयो, पहिलो कार्यकालमै उहाँले यो प्रस्ताव लिएर आउनुभएको, भनेको मतलब भाषाप्रतिको त्यो प्रेम हो होइन।
हो
त्यो भाषामा त्यहाँ त विभिन्न भाषा बहुभाषिक हो, त्यसमा नेपाली पनि पऱ्यो है।
हो हो,
अब अहिले हामीहरू के भएको छ भने नि, अहिले हामीहरू चाहिँ अब चाहिँ एकदमै अङ्ग्रेजी शब्द, तपाईँ अब एक घन्टा मात्रै पनि मसँग बोल्नुहोस्, पुरापुर तपाईँ नेपाली बोल्न सक्नुहुन्न, नेपालीबाट नेपाली तपाईँले बोल्न सक्नुहुन्न।
सब पऱ्यो
के गरी बोल्नुभयो भने मैले नबुझ्न सक्छु कि तपाईँलाई मैले नबुझ्नु कि भने फेरि पिर हुन्छ, त्यस्तो हामी भइसक्यौँ।
हो हो
अनि जस्तो उपमेयर, त्यो उपमेयर भन्ने शब्द हिजडा शब्द हामीले खुलेआम प्रयोग गर्छौँ, किन गर्छौँ? उप भनेको नेपाली हो, मेयर भनेको अङ्ग्रेजी हो, बुझ्नु भएन?
हजुर हजुर,
डेपुटी मेयर हो, मेयर अङ्ग्रेजी हो, त्यसको डेपुटी मेयर हो, बुझ्नु भएन? अनि प्रमुख हो, उपप्रमुख हो, त्यो कुरा चाहिँ विशेष गरी तपाईँहरूबाट चाहिँ हुनुपर्छ।
हो हो, पक्कै पनि
आम जनताले जे जे सुने त्यही त्यही टिप्छन् उनीहरूले, तर माथिको मतलब नेताहरूले माथिल्लो स्तरबाटै त्यो कुरा चाहिँ प्रयोगमा ल्याउन थाल्यो भने अनि जनताले नै यस्तो यो रहेछ भन्ने कुरा हुन्छ कि।
हो, एकदम सही।
तपाईँहरूले पनि तपाईँ उपमेयर भन्न बन्द गर्नुपर्छ, तपाईँहरूले आफूले आफूलाई चाहिँ मिडियाकर्मी भनेर बन्द गर्नुपर्छ। तपाईँहरू सञ्चारकर्मी हो, मिडियाकर्मी पनि हिजडा शब्द हो, मिडिया अङ्ग्रेजी, कर्मी नेपाली, मिडियाकर्मी। तपाईँले त्यो भन्न बन्द गर्नुपर्छ। कसैले तपाईँलाई मिडियाकर्मी भन्छ, तपाईँ यहाँ चाहिँ थाहा महसुस गर्नुहुन्न, अमेरिका उतातिर चाहिँ महसुस हुन्छ कि उनीहरूले सुन्छन्, सुन्दाखेरि यसो सुन्दाखेरि यसो गर्छन्। जस्तो मसँग छ मेरो साथी छ, मेरो घरकै घटना भन्दैछु, उपमेयरको सम्बन्धमा उसले सुनो, यो व्यक्ति म यसको भयङ्कर मन पराउँछु हर्कजीको, यस्तो यस्तो भएर मैले उसलाई पनि भने, मैले उहाँ प्रचार गरेँ, उसलाई मैले सुनाएँ, अनि उसले सुन्नु उपमेयर, ओ what is that something mayor, त्यसले भन्यो कि can you please repeat that part भनेर भनेको उसले, मैले रिपिट गरिदिएँ, अनि फेरि त्यही कुरा आयो, फेरि पनि उसले बुझेन, oh no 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 I still did not get that, so can you please one more time repeat भनेर भन्यो कि। अनि फेरि भने, अनि I gave up होइन, मैले बुझिनँ, can you please explain, भनेर उसले मलाई भनेपछि अनि मैले उसलाई के भन्नु पर्यो भने they are talking about a person who is second after the mayor. भनेपछि oh you are talking about deputy mayor भनेर भने कि बुझ्नु न, तपाईँले जुन गर्दै हुन्छ दर्शक भागमा पुग्दैछ, यो त सबैको लागि हो नि त,
भाषामा त्यति
हो, सही।
तपाईँ हामी बिचको मात्रै होइन, नेपाली जनताको लागि मात्रै होइन। त यो कुरामा तपाईँहरूले पनि ख्याल गर्नु पऱ्यो कि तपाईँहरू सञ्चारकर्मी हो, त्यो पद बेगाजीको, त्यो उपप्रमुख हो, उपमेयर होइन।
हो, सही सही।
उपमेयर हिजो शब्द हो, त्यो हामीले ख्याल गर्नु पर्यो। हामीले बोल्दाखेरि आफ्नो भाषालाई माया गर्नु पर्यो।
सही सही, एकदमै खुसी लाग्यो। र हजुरले अघि बहुभाषिक पाठशाला भवनको कुरा थोरै गर्नु, तपाईँ पुग्नुभयो छैन है?
पुगेको छैन, पुग्छु, पुग्छु, पुग्छु।
पुग्ने चाहना छ। पक्कै पनि एकदमै खुसी लाग्यो। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर, धन्यवाद समयको लागि।
हजुर ल।
दर्शक, अहिले चाहिँ हामी ज्येष्ठ नागरिक पार्कमा छौँ र ज्येष्ठ नागरिक पार्कमा चाहिँ हाम्रो अमेरिकाबाट आउनुभएको प्रशन्न भट्टराईज्यूसँग आज छोटो मिठो कुराकानी भयो र उहाँले चाहिँ एकदमै राम्रो जानकारी पनि दिनुभयो र राम्रो एउटा सन्देश मुलुकको कुरा पनि गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहेँ। यस्तो नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।